अबिस भ्लगलाई सब्सक्राइब गर्नुहोला।
यो मर्दि हिमाल चाहिँ हाम्रो 2 दिनको ट्रेक हो। चाहिँ तपाईँको यहाँबाट सुरु भयो हाम्रो मर्दि हिमाल ट्रेक। आज हजुरहरू चाहिँ फारिस क्याम्पमा हाम्रो चाहिँ बेलुका बास हुन्छ। अनि भोलि चाहिँ तपाईँहरू माथि त्यहाँबाट माथि हाई क्याम्प जानुहुन्छ। हाई क्याम्प गएर बसेपछि अनि तपाईँहरू फेरि त्यहाँ बसेपछि भोलिपल्ट बिहान एकछिन गएर माथि हजुरहरू फेरि माथि हिमालमा गएर फेरि हेरेर फेरि भोलि आएर होटलमै बस्नुपर्छ। हाम्रो 2 दिनको ट्रेक हो त्यहाँसम्म। तपाईँहरू 3 दिनको दिनमा फेरि यहाँ आइपुग्नुहुन्छ।
धन्यवाद।
के गाडी छ?
हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ मर्दि हिमाल चाहिँ तपाईँको 1956मा स्विस नागरिक ग्लेसियरले चाहिँ त्यो बेला खिचेको, त्यो बेला उसले चाहिँ मर्दि चढेको भन्ने एउटा चाहिँ डेटा छ, इतिहास। र चाहिँ त्यसपछि प्रवर्धन चाहिँ बिचमा भएन। चाहिँ यसरी तपाईँको 97भन्दा अगाडि यहाँ चाहिँ क्याम्पिङ ट्रेकको रूपमा प्रवर्धन भइरहेको थियो, अलिअलि क्याम्पिङ ट्रेक चाहिँ यहाँ चलिरहेको थियो। र त्यसलाई चाहिँ तपाईँको 2007मा आएर हामीले जुन यो खर्क, जुन हाई क्याम्प, यो लोकल नाम यसलाई क्यु भन्छ गुरुङ भाषामा चाहिँ, यो पानी पाउने ठाउँ भएको हुनाले चाहिँ क्यु भनेको होइन। र यो ठाउँमा चाहिँ आएर चाहिँ एउटा व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने ठाउँ, किनभने हामीले पहिला यहाँ क्याम्पिङ म्यानेज गर्थ्यौँ लोठ बसेर चाहिँ। अनि यसलाई चाहिँ अलिकति टी हाउसमा परिणत गरौँ भन्ने सोच आयो र चाहिँ त्यसपछि हामीले यसलाई चाहिँ 2007बाट चाहिँ यसलाई प्रवर्धन गर्ने र गेस्ट हाउसहरू बनाउने, त्यो काम गर्नको लागि साथीहरूलाई इन्सपिरेसन गर्ने कामहरू गऱ्यौँ। र चाहिँ अहिले आएर मर्दि हिमाल पदयात्रा तपाईँको पोखराबाट एकदमै नजिक रहेको पदयात्रा र चाहिँ तपाईँको धेरै नेपाली आन्तरिक पर्यटक तथा बाह्य पर्यटकको रोजाइ गन्तव्य बनेको छ। कारण के भने छोटो समयमा नेपालका अधिकांश पर्यटकीय गन्तव्यहरूमध्ये, पदयात्रा गन्तव्यहरूमध्ये मर्दि हिमाल मात्र एउटा यस्तो गन्तव्य हो जहाँ चाहिँ 4500 मिटरसम्म चाहिँ तपाईँको 2 दिनको दिनै हामी चाहिँ त्यहाँ पुग्न सक्छौँ। र त्यहाँ पुग्दै गर्दा पनि तपाईँको वातावरण हिसाबले तपाईँको जस्तै हामीलाई चाहिँ अल्टिच्युड माउन्टेन सिकनेस जुन AMS भन्छौँ हामी, त्यसको पनि प्रब्लम छैन, किनकि हाम्रो 4100 मिटरसम्म भेजिटेसन भएको र तपाईँको त्यो एलिभेसनमा हिँड्दा पनि त्यो हामीलाई चाहिँ अलिकति एलिभेसनको फिलिङ्स नहुने भएको कारणले गर्दा पनि यो ठाउँ अत्यन्त एउटा हब नै बनेको छ आन्तरिक पर्यटकको लागि। र चाहिँ तपाईँको अहिले अब हामीले चाहिँ सँगसँगै मर्दि हिमाललाई तपाईँको एउटा पदयात्रा गन्तव्य मात्रै नभएर एउटा चाहिँ ऐतिहासिक धार्मिक गन्तव्य, यसको एउटा पुरानो महत्त्व बोकेको ठाउँ पनि हो, त्यो चाहिँ ओजेलमा परेको छ, त्यसलाई पनि अगाडि लानुपर्छ भन्नेमा छौँ हामी। किनकि माथि माछापुच्छ्रे भनेको हाम्रो पुजने बराह भनेर छ, यो पुजने बराहलाई चाहिँ प्रवर्धन गरेर त्यसलाई चाहिँ एउटा धार्मिक पर्यटनको मार्फत पनि यसलाई विकसित गर्न सकिने हो कि परापूर्व कालमा यहाँ चाहिँ त्यस्ता धेरै लेजेन्ड्रीहरू छन्, जस्तै माथि एउटा चाहिँ बगाली देउराली, एक्लो देउराली भनेको छ पुजने बराह। अनि यहाँ तल माथि मेला भर्ने जाँदाखेरि चाहिँ छेलो फाल्ने कम्पिटिसन हुन्छ, छेलो फाल्ने डाँडो जस्तो यस्ता ऐतिहासिक कुराहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्ने देखिन्छ। त्यो गर्दै गर्दा यो ठाउँको आयाम अझै बढ्ने र चाहिँ धेरै पर्यटकहरूले चाहिँ भ्रमण गर्न सक्ने सम्भावना रहन्छ।
यो धौलागिरी हिमाल हो है, ठ्याक्कै हामीसँगै छ। अनि त्यसपछि माछापुच्छ्रे हिमाली, माछापुच्छ्रे चाहिँ यहाँबाट 3 घन्टा अब भोलि हिँडेर पुगिन्छ त्यहाँ है। अनि मर्दि हिमाल पनि त्यहीँनिर छ, ऊ सानो टुप्पो बादलले छोप्या छ। यही हो, ऊ त्यो भ्यू टावर हो, त्यो बिचको भ्यू टावर छ, त्यहाँ गएर भोलि उ गर्ने। अनि हाम्रो फाइनल्ली डेस्टिनेसन चाहिँ त्यो यहाँ भोलि 4 घन्टाको हिँडाइ, 4 घन्टाको हिँडाइपछि बल्ल पुगिन्छ हाम्रो उसमा। ल कति मजाको देखिया छ हिमालहरू, अहिले बादलले अलि डिस्टर्ब गरेको छ है।
हातले खटाउने है।
यहाँभित्र माछापुच्छ्रे
आर्चेको मैले आर्ने कोसिस गर्छु।
अलि नजिक आउनु।
आउँछ फेरि रिफ्लेक्सन उताको यहाँको पस्ने अहिले सिसाको राम्रो आउँछ। एन्टिनादेखि तलपट्टि हो कि उकालो चढ्न साथ फर्स्टै छ।
यस्तै ढुङ्गा चढेर
अब यो मर्दि हिमाल कति टाढा पर्ला यहाँबाट?
अब मर्दि हिमाल भन्नाले अब बेस क्याम्प जानलाई त यहाँ 1.5 घन्टा 2 घन्टा लाग्छ।
हजुर।
त्यहाँबाट हिमाल चढ्न चाहिँ अब मेरो अनुभवमा म त पुरै चढिसकेको त छैन, आजसम्म त पनि गएको छु। तर जानेहरू यहाँबाट बिहान यहाँ भ्यू पोइन्टमा कहिलेकाहीँ यतै बस्ने अथवा बेस क्याम्पमा टेन्ट टाँगेर बस्ने, बिहान गएर बेलुका हिमाल चढेर फर्किन्छ।
उकालीमा अघि अघि ओह्रालीमा।
यिनीहरूले चाहिँ फेरि ल यसको फलाना बुढाले मयुर मारेर चाहिँ कसैलाई नभन्नु भनेर।
उसले उसलाई उसले उसलाई होइन।
त्यहाँबाट चाहिँ अब बालाराबाट चाहिँ एकदम सजिलो बाटो छ कि।
हाम्रो Shiv sir, Saroj sir, Raksha madam अनि हाम्रो सरको नाम के अरे रवि सर। हामी चाहिँ यहाँ डिजिटाइजेसनको काम पनि गर्दै हुनुहुन्छ सरले, डिजिटाइजेसनको। हामी चाहिँ अब आज चाहिँ फरेस्ट क्याम्पमा पुग्ने योजना छ। कति मिटरको हाइटमा आइयो सर?
2406।
2406 मिटरको हाइटमा आइयो।
त्यो टाढा आएको त्यहाँसँग गाडी नै आउँछ।